कसै कसैले के त्यो आयुष सिंह ठकुरी र फलानु उस्तै एउटै क्याटेगोरीको भन्दै हुनुहुन्थ्यो कि। म चाहिँ आयुषको सपोर्टमा है जहिले पनि, किनकि आयुषले आफ्नो जिन्दगी गरी खाएको छ नि त। त्यत्रो 20-22 वर्षको बच्चा, मलाई चाहिँ छोराछोरीले सबै बच्चा नै भन्न आउँछ। त्यो 20-22 वर्षको बच्चाले त्यत्रो घर जोडेको छ, त्यत्रो गाडी, कति महँगो गाडी गिफ्ट दिएको छ अलिजेले, त्यत्रो बिजनेस के अरे ब्रान्ड छ होइन, कपडाको चाहिँ ब्रान्ड छ, अनि त्यत्रो कहाँ कहाँ घुमिरहेछ, देश थाइल्यान्ड, देश विदेश थाइल्यान्ड दुबई कता कता घुमिरहेछ, अनि कता कता डोनेसन गरिरहेछ होइन, कतिले मानेको हुनुहुन्छ, अनि फिल्म खेलेको छ, त्यत्रो धेरै प्रगति छ। एउटा आमालाई त्यत्रो प्रगति देख्दाखेरि त आमा यत्तिकै खुसी हुनुपर्छ। आमा भन्ने चिज चाहिँ लिनको लागि होइन, दिनको लागि हो नि त। जन्म दिएदेखि आमाले त जन्म दिने होइन, दुध चुसाउने, जन्माउने, हुर्काउने, आफू नखाई नखाई खुवाउने, बिरामी हुँदाखेरि रातभरि नसुत्ने होइन, त्यो राति कति दुःख हुन्छ सुतेर उठेर दुध चुसाउँदै कति गाह्रो हुन्छ होइन। मान्छेहरू कोही सुत्केरी बेलामा कति धेरै मोटाउँछन् भने कोही सबै काम गर्नुपर्ने हुन्छ, भेजिटेरियनहरू कति दुब्लाएको हुन्छन् होइन, कसैको नर्मल डेलिभरी हुँदैन, अपरेसन गरेर जन्माउनु परेको छ, कति गाह्रो हुन्छ। घरका अब सिङ्गल एक्लै बस्नेहरूले कसैले फ्यामिलीमा कोही पनि नहुँदाखेरि एक्लै कति दुःख गरेर हुर्काउनु परेको हुन्छ होइन। अनि आमाले त दिन मात्रै जानेको हुन्छ कि होइन। मेरो चाहिँ त्यो आयुषको जस्तो छोरा भयो भने त म एकदमै खुसी हुन्छु। छोराको प्रगतिमा खुसी हुनुपर्छ नि। हामी त आफू उमेर छ, जवानी छ होइन, गरी खाने हो नि त। छोराको प्रगतिमा त आमा सधैँ खुसी हुनुपर्छ। हेर्नु त, त्यति कलिलो उमेरमा 20-22 वर्षको उमेरमा त्यत्रो प्रगति, ओहो एप्रिसिएट। त्यस्तो त मलाई एकदमै धेरै खुसी लाग्छ होइन। जसरी पनि आफ्नो छोराछोरी खुसी हुनु पर्यो कि, तर गर्नु चाहिँ पर्यो कि, प्रगति गर्नु पर्यो, पढ्नु पर्यो, कमाउनु पर्यो, रमाउनु पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो होइन। 20-22 वर्षमा गाडी अनि घर अनि श्रीमती बिहा गरेर देश विदेश घुम्ने, सबैको हाई हाई, त्यस्तो पो हुनुपर्छ। त्यो त एकदमै राम्रो लाइफ हो नि आमाको लागि। त्योभन्दा खुसी त अरू केही पनि हुनै सक्दैन। म त सल्युट गर्छु त्यो आयुष बाबुलाई त सधैँ, मलाई त एकदमै धेरै मनपर्छ। प्रगति हो कि मेन मुख्य भन्ने कुरा चाहिँ प्रगति गर्नुपर्छ जिन्दगीमा, सम्पत्ति पनि कमाउनुपर्छ, कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ। ऊ हेर्नु त कमाइ पनि रहेको छ, रमाइ पनि रहेको छ। आमालाई गाली गर्न चाहिँ मन परी भन्न गाली गर्न चाहिँ हुँदैन, सोसियल मिडियामा आएर तपाईँ भन्न चाहिँ हुँदैन, तर आफ्नो जिन्दगी जसरी पनि इन्जोय गर्नुपर्छ, कमाउनुपर्छ, रमाउनुपर्छ। उमेर हुँदाखेरि गर्ने, उमेर बितिसकेर आधी उमेर हुन लाग्दाखेरि पनि अब आमालाई गाली गरेर त अनि त्यो त राम्रो भएन नि त होइन। त्यही भएको भएर म त आयुषलाई त एकदम धेरै मान्छु है।